सुरुमा तिमी होइन के अरे अष्ट्रेलिया कसरी गयो क्या मलाई भन त। मेन चाहिँ होइन तिमी यहाँ जापानबाट अष्ट्रेलिया चाहिँ कसरी गयो?
अस्ट्रेलियामा म वर्किङ होलिडे भन्ने भिजामा गएको दाइ।
जापानिज पासपोर्ट लिएपछि।
पासपोर्ट लिएपछि अन्डर 30 एज भनौँ न, अन्डर 30 एज भयो भने चाहिँ तपाईँ सिन्सै गरेर जानु।
ए भनेपछि जापानिज पासपोर्ट लिएको जसो अन्डर 30 छैन, क्रस भयो भने त्यो अष्ट्रेलिया जान पाएन।
अस्ट्रेलिया जानु पायो, तर भिजिटमा अथवा अरू भिजामा जान पायो, वर्किङ होलिडे भन्ने भिजामा जानु पायो दाइ।
भिजिटमा गएपछि त काम गर्न पाइएन नि त।
भिजिटमा गएर काम गर्न पाइएन।
भिजिट भने त्यो सीमित लिमिटेड टाइमको लागि 3 महिना 2 महिना मात्रै हुन्छ होइन।
अथवा हजुर हजुर, अब त्यो आफू बस्न चाहे त्यही यिनीहरूलाई सायद दिन्छ मलाई जहाँसम्म लाग्छ।
बस्न चाहेपछि एन्जोय गर्न पाउँछ। काम गर्न नपाइसकेपछि त लम्ब्याएर।
यिनीहरू त यिनीहरू त यस्तो नि तपाईँको पैसा बोकेका हुन्छन्, गएर बस्छु भनेर पाइगयो नि। त्यही तपाईँको भिजिट भिजा लम्बाइरह्यो नि त नि, तपाईँको यहाँ जस्तो छोटो दिने भन्ने हुँदैन नि त, त्यहाँ भिजिट भिजा लामो हुन्छ नि तपाईँको।
ए
तपाईँ नेपालबाटै जाने मान्छेहरू नि हेर्नु न, 3 वर्ष 5 वर्ष वहीँ बसिएर जान्छन् नि। हो तपाईँको लामो हुन्छ, तपाईँको जति बस्दै गयो भिजिट भिजा लामो हुन्छ नि तपाईँको 3 वर्षका सायद मलाई जस्तो लाग्छ।
त्यो भिजिट भिसा पनि 3-4 वर्षको पनि हुन्छ।
यहाँ चाहिँ तपाईँको 3 महिनाको 6 महिनाको त्यसरी दिन्छ होइन। उता चाहिँ मलाई जहाँसम्म लाग्छ है एकदम धेरै लङ टर्मको दिन्छ कि।
ए भनेपछि अनि
सुरुमा म नि त्यही हुँदै पासपोर्ट लिएँ, म चाहिँ अरू केही गरौँ भन्ने खालको के, सोनो मामा नबस्छु भन्दा पनि अब इक्काई सिका नाइ जिन्से
एकचोटिदेखि नभएको जिन्सलाई चाहिँ केही न केही गरौँ।
केही न केही चाहिँ गरेर पछि कोखाइ नगरौँ भन्ने के। तपाईँको भिजा खाङ्के हुँदाखेरि त तपाईँको 5 6 7 वर्ष एउटै कम्पनीमा कोट प्यान्ट लाएर हिँड्यो, लाठा कोट प्यान्टले
कोट प्यान्टले त गऱ्यो।
खाना पकाउन ठिक्क पाउन।
कोट प्यान्टकै कुरा गर्दै जाँदा अब कुरा अहिले चाहिँ कोट प्यान्ट भन्दा पनि अब अर्को फेरि ट्रक ड्राइभरतिर लागेको छ होइन, लहरी लहरी ड्राइभरमा है।
लरी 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 ड्राइभर दाइ, लरी हो।
लहरी ड्राइभर लहरी चलाउनको के कहाँबाट तिमीले अनि ट्रक ड्राइभरको चाहिँ यो झोक चलाउँदा?
हो तपाईँले सही भन्नुभयो क्या। म तपाईँको अस्ट्रेलिया अब यहाँ त निहनमा त देखिँदैन होइन। तपाईँको म अस्ट्रेलिया बस्दाखेरि नर्मल्ली मान्छेहरू तपाईँ गाडी चलाउने होस्, ट्रक चलाउने होस् कि पन्जाबी होइन, धेरै देखिन्छ क्या तपाईँको विदेशीहरू, बुझ्नुभयो नि, ट्रकै चलाउने किन होस्।
ए भनेपछि अस्ट्रेलियन भन्दा पनि विदेशी नै देखिन्छन् त्यहाँनिर ट्रक चलाउनु।
अस्ट्रेलियन भन्ने चाहिँ अब अस्ट्रेलियन भन्ने अब तपाईँको त आफ्नै हिस्ट्री छ अस्ट्रेलियाको होइन। तपाईँको यहाँ ओरिजिनलहरू गर्नुपर्ने अर्कै अर्थ लाग्छ फेरि। नर्मली तपाईँको इमिग्रेन्टहरू बनेको देश हो नि त अस्ट्रेलिया त। म अस्ट्रेलियन त अस्ट्रेलियन भन्ने नर्मल्ली छैन नि त। अब त्यही भएर त्यहाँ अलिक बाँच्न सजिलो हुने कारण चाहिँ त्यो हो नि त। त्यो यस्तो
भनेपछि अस्ट्रेलियन को not Australian छालाले डिफर गर्दैन।
त्यहाँ त त्यो सोध्नु
यहाँ त अब जापानमा त आँखा चिम्रो र नाक ऊ भएकोले त्यो छालाले डिफ्रेन्ट बनाउँछ नि त होइन।
त्यो चाहिँ पाइँदैन त्यहाँ चाहिँ। हजुर हजुर, हामीले कस्तो त्यहाँ चाहिँ कमन क्वेसन हुनु तपाईँको आउट जानै पाइएन कि। मैले भन्न खोजेको चाहिँ जस्तै आज त्यहाँदेखि हारे देश नै भन्न भन्नुभयो तपाईँले, अँ हारे भन्नुभयो, त कुन देशबाट आएको भन्न नि त्यहाँ नर्मल्ली अब फ्रेन्डसिप भएपछि सोध्नु त पाइयो होइन। तर त्यहाँ भनेको तपाईँले त्यो मनमा किचुको गर्नु भनेको त्यही त तपाईँको के डिस्क्रिमिनेसन है के भन्छ होइन।
रेसिस्ट।
तपाईँले त्यो साबित भइहाल्यो कि। नर्मल्ली सोध्दै नसोध्नु भन्छ होइन, सोध्नु किन सोध्न, त्यो खाङ्के नै हो नि त, मतलबै छैन नि जुनसुकै देशको
कुन देशको मान्छे भनौँ भने पनि त्यो सोध्नु नै पनि त्यहाँनिर है रेसिस्ट हो भन्छ होइन।
त्यहाँनिर साबित हो कि त्यो मतलब छैन। किनभने तपाईँको अस्ट्रेलियामा त ड्युल पासपोर्ट लिन पाउने देश हो नि त, बुझ्नुभयो नि।
रेसिस्ट को कसैले डिस्क्रिमिनेसन गरेको भने चाहिँ ठुलो कानुन लाग्छ त्यहाँ।
साबित त बर्बादै हुन्छ नि तपाईँको, जेलै जानुपर्छ त। त्यो प्रुफ हुने त प्रुफ त हुनु पऱ्यो फेरि होइन। तपाईँ कि लगन गरेर हुनुपर्छ केही न केही, त्यसको आफ्नै प्रोसेस त छन्। तर नि यहाँ जस्तो नेपालहरू कारा देश नै यताउति भन्नु भने तँलाई खान्के नाइ
यहाँ त अब फुचुनी पनि उमारा गाइजिन खाएर पनि भन्ने जापानिजहरू पनि बाटामा भेटिरहेको हुन्छ नि।
त्यो भनेको चाहिँ सायद यहाँ पनि रुल त छ होला सायद होइन।
त्यो रुल्सलाई युटिलाइज गर्न नजानेको नि होला क्या हामीले होइन।
तपाईँ नजानेको हो। तपाईँको अस्ति म सागा गिङ्कोमा जाँदा मैले हाम्रो कार्की दाइसँग कुरा गरेँ, कत्रो लफडा म त्यहाँ त्यो सुन्न चाहन्छ भने म भनिदिन्छु।
किन के भयो?
मेरो नयाँ चेल्ला खाइसाले मलाई सागा गिङ्को अनि अब खाइसाले भनेर त मान्न पऱ्यो। नयाँ अब अरू यो निसी निहन फुकुओका गिङ्को के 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 चल्दैन हुँदैन दाइ, बनाएर लिएर भन्यो। अनि म त अब बनाउने बना भन बनाउने भने त होइन, त्यो नर्मली धेरै सोच्दै सोचिएन नि त। अनि त्यसपछि हाई भने सागा गिङ्को भन्ने उ यहाँ माइदा सिनियर छ क्या दाइ, त्यहाँ गएँ। त्यहाँ गएपछि तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा हो क्या यो, तपाईँलाई मैले रेकर्डै गर्दा पनि तपाईँ यतिसम्म नि हुन्छ यो ठाउँमा, त्यही भएर यिनीहरूले कतिसम्म पेल्छन्, पेल्न पाएसम्म भन्न खोजेको क्या, विदेशी भन्ठानेर भन्नु।
हुँदो रहेछ।
अनि तपाईँको मैले नर्मल्ली तपाईँ कोजा काइसेस गर्दा त यो गरेर जानुपर्छ, नर्मल्ली जाने बित्तिकै हुँदैन। अनि यो हालेँ
ए हो र? अनि अरू दिनकोमा त यो सिधै जाँदाखेरि सिन्की तोरोको कोजामा म आएको भन्दाखेरि त तिनीहरू गरिदिइहाल्छ त।
होइन आजकल छैन, त्यो तपाईँले पहिलाको सम्झिनु भयो।
ए हो र?
आजकल चाहिँ नर्मल तपाईँको इस्यु कानमा आयो अथवा त्यो यो गरेर मात्र जाने चाहिँ नर्मल आजकलको चाहिँ क्या, त्यो सागा गिङको मात्र होइन कि इभन अरू गिङको पनि।
हुन त अब होइन, मैले चाहिँ भर्खरै बनाएको भनेको चाहिँ 7-Elevenको हो, त्यो चाहिँ सबै अनलाइनबाटै भयो।
अनलाइनको त अर्कै प्रोसेस हुन्छ, त्यो अनलाइनै भइहाल्यो तपाईँको। त्यो अनलाइनको नि तपाईँको घरमा
नभए त अरू सबै 5 वर्ष अगाडि, 10 वर्ष अगाडि बनाएका कोजहरू छन्।
बनाएका कोचहरू छन्, त्यो बेलामा नर्मली तपाईँको यो पर्दैन। आजकल तपाईँको मलाई पनि थाहा थिएन, म नि त्यहाँ गएँ अरू अरू ब्याङ्कको हेर्दा पनि नर्मली योको सेही नै हुन्छ क्या।
त सर्टकटमा भनौँ न, के चाहिँ भयो त्यहाँनिर भन्दाखेरि?
त्यहाँ गएँ, लामो छ क्या कुरो। अनि तपाईँको योको गरेँ गएँ म, अब उनीहरूले त मेरो नाम त काताकानामा देखेँ, कतिखेर आउला अरे झन्डै भनेर बसिरहेको छ भने त्यसरी नै होइन, यो विदेशी हो, यसको नर्मल्ली बन्दैन भन्ने तरिकाले कि अब उनीहरूको त रहन्छ त्यस्तो पहिला चिस्या कि। अनि गएँ, अनि के हो यो के अरे तेरो भनौँ त्यस भने। अनि त्यसपछि हाइ दोजो भन ल, मलाई अर्को कर्नरमा लिएर गयो ल, को को त्यो गाइसमास भन्यो, को को त्यो गाइसमास भन्ने एउटा केटी लिएर गयो। अनि त्यो त अब हुन सक्छ नि, त्यहाँ लिएर गएर काकी यताउति होला। अनि जाइरु कार्ड खुदा साई भने होइन, अनि जाइरु कार्ड आरिमासेन भने। अनि त्यसपछि त्यस्तै जाइरु कार्ड
यो चाहिँ जहाँ गए पनि तिमीले यो कुरा भोग्नुपर्छ क्या अनुहारले।
म जाने भयो, म पुलिससँग बारे
तिमीले अब जापानिज नेसनालिटी पाए पनि अनुहारले हानदान गरिदिइहाल्छन् क्या है।
अनुहारले चाहिँ एकदम।
अनुहारले डिसाइड गरेर जहाँ गए पनि तिमीले जाहिर कार्ड दिएपछि तिमीलाई जहाँ पनि भन्छन् क्या अब।
अनि त्यसपछि तपाईँको हुन्छ भने जाइरु कार्ड छैन भने, अनि पासपोर्ट लिएर भनी, पासपोर्ट चाहिँ म गाईको इको यतै इगाई वा मोचियारो इताको त नाइ भन्ने क्या। अनि
तिमीले सोझो भन्दैनौ, मैले किका गरेको भनेर सोझो अलरेडी।
किन भन्नु पर्यो त? मैले त्यही नै बुझ्नु खोजिरहेको छु कि तपाईँको। म कहाँ सिधा म यस्तो उस्तो भन्यो भने त तपाईँले भने तपाईँलाई म यो पनि भन्छु। अनि त्यसपछि अनि त के भिजामा भने क्या मलाई, मेरो भिजा छैन भने क्या मैले,
भिजा हुने कुरै भएन।
भिजा छैन, भिजा छैन। अनि मैले अनि त्यो बेला मैले त्यसलाई मैले के भने तेरो ताचिबा र मेरो ताचिबा एउटै हो, अनि तैँले जाइरु कार्ड बोकेछस् भनेको छैन भने मैले पनि छैन भने।
कोक्सेकी नै हेङ्के गरिसकेपछि पासपोर्टै चेन्ज गरेपछि कसरी भिजा हुन्छ त नि?
अनि त्यसपछि अनि तेरो नाम काताकानामा छ, त विदेशी हो भने। अनि त्यसपछि विदेशी होइन भने, म कोक्सेकी निहोन नै कोक्सेकी हो मेरो भने। अनि त्यसपछि मैले त्यहाँ जापानिज कस्टमर यसरी आएर कोचा खाइसकेपछि गर्दा के चाहिँ मिबुन सेवा मेसे हेर्छेस् भने क्या। अनि त्यसपछि अनि माइनर कार्ड था उन्तेन मान्छे भने। त्यसो म नि यो दुइटामा तँलाई दुइटै दिन्छु ल, तँलाई अब हो नहोला भन होइन, दुइटै दिएँ। अनि त्यसपछि तपाईँको अब त्यहाँबाट चाहिँ कुरा आयो क्या मेरो, मैले नर्मली तपाईँको जापानिज दिने पनि त्यही नै हो, उसले भनेअनुसार मैले दिएँ होइन। अनि त्यसपछि त तँ के अरे निहोन्जिन भन्न प्रुफ गर्ने के अरे कुरा चाहिन्छ मान्छे, म त दाइ है अन्त सकिहाल्यो नि त्यति नै भनेको थिएँ। ब्ल्याङ्गै कुर्सी हानी पो गएँ त मैले त हानेको दाइ। म त अब तैँले चाहिँ मलाई नान्दे साबेचु सुरु हो भन्ने यसरी क्या, तैँले मेरो खाओ र नामाएले आन्दान गरिस्, बडाङ्गै हानेको दाइ, हाने क्या त रिस पनि उठाउनु त झन् क्या, गल्ती छैन। अनि तपाईँको ब्याङ्कका सबै मान्छेहरू रुर उठेर आए होइन, अनि तिमीहरू यहाँभरिमा सबभन्दा एराई निङ्गेन्दा रे भने क्या मैले। अनि के च्यो भन्ने मेसी बोकेर ल्याएर आएँ। अनि त्यसपछि के भयो भन्यो मलाई उ यो तेरो स्टाफले साबेचु गरी म मेरो नाम र अनि मेरो खाओले चाहिँ तैँले गरेको जाइदो कार्डले भन्छ गरेको के मलाई साबेचु गरी विदेशी हो भन्न गरी
नाम र अनुहारले चाहिँ यसले विदेशी हो भनेर, तर मैले अब जापानिज हो भनेर कार्ड र ऊ दिइरहेको छ।
नै मैले त्यति मात्र भन्न, मैले सोधेँ त्यसलाई तिमीहरू जापानिज कोजा खाइसकेपछि गर्दा नर्मली के के सुरुको स्टेप मलाई थोरै भन्न भने होइन। त्यसलाई मैले ल त्यसो ए सब सुनिराख क्या, तिमीहरूको प्रोसेस के हो भन्दा नर्मली हाम्रो चाहिँ मेमुन सेवा मेसेले चाहिँ अनि मैले मेमुन सेवा दिँदा तेरो स्टाफले किन माने त भने। अनि त्यसपछि त्यो रनबुल्ल पऱ्यो क्या। अनि मलाई म जापानिज हो भन्ने यसलाई मैले प्रुफ गर्न पऱ्यो रे भनेर भने क्या मैले सेउमै गर्नु पऱ्यो। अब मैले तँलाई के भन्ने, के गरी चाहिँ सेउमै गर्ने मैले तँलाई म जापानिज हो भनेर। अब त्यो त सिराबी गर्ने काम त तिमीहरूको होला होइन, हो नि त।
अब मैले जसरी जापानिज अहिले गर्छ म त्यसरी गएँ। तिमीहरू विदेशीको ताइयो के गर्छौ, मलाई खाङ्गे नाइ हो नि त, म खाङ्गे नाइ, म एउटा जापानिज सिटिजन भएको मान्छे हो भन्दाखेरि दङ पऱ्यो। अनि त्यसपछि यो कुरो मेरो नातको हुँदै भएन। त्यसले मोस्याके गोजामा चाहिँ यताउति दायाँ बायाँ भन्नु थाल्यो, त्यहाँ गन्जा गर्न थाल्यो। अनि म यो नातको हुँदै भएन, नातको त भएन नि त तपाईँको त्यो बेला तपाईँको साह्रै भयो क्या।
भएन नि त। अब तिनीहरूले के रिप्लाई चाहिँ दिए त अनि त्यो तिमीहरूले यसो गर के अरे तिमीहरूले चाहिँ जा एउटा कोक्सी।
मोस्याके गोजामा चाहिँ सिराबे मास सिराबे ओ सिराबे मास भनेर के चाहिँ सिराबे गर्छ ल भन्न, तैँले सब मलाई पहिला भन्नु नै गलत भइसक्यो नि। तैँले सिराबे गर्ने चाहिँ के नानी सिराबे मासका भने क्या मैले। म चाहिँ के अरे कोक्सेकी कहाँ हो भनेर सिराबे गर्छु भने मैले मेरो भनिसकेको तँलाई यही नै कोक्सेकी भयो नि मेरो। पछि मैले फ्लड के अरे होइन मेरो कुनै मिस भयो भने त तैँले पछि चुकामारू गर्न जहिले सक्ने कुरा हो नि, हो नि त होइन। तैँले अरू एउटा जापानिज कस्टमर आउँदा पनि यो तेरो जस्तो खाओ लिएर आउने मान्छे अरू आउँदा नि एउटै व्यवहार गर्छस् भने क्या। अनि मोस्याकेको जापानिज चाहिँ दायाँ बायाँ भन्नु थाल्यो। नातको गइनँ क्या दाइ म त्यो बेलामा तपाईँको हिट भइसकेको थियो, पहिल्यै टेबल हानिसकेको थिएँ। अनि पुलिस बोलाएँ, बोलाइ भने म यहाँको त्यो गरेर जिको देशका जिकेन देशका भन जिको दे नाइ जिकेन दे नाइ मलाई चाहिँ यसरी यो सागाकिङको भन्नेले चाहिँ मलाई साबेचु गऱ्यो। अनि ममेतेरो भनिदिएँ क्या, यहाँ ममेतेरो गऱ्यो, म निहोङ कोक्सेकी हो भनेको। पुलिस आएर उहीँ तपाईँको ए तिनीहरू त अब दङ परिसक्यो क्या, अब के भयो भयो अब उल्का परिसक्यो यहीको छेउमा अब तपाईँको ड्याङडुङ गऱ्यो।
यही छेउमा आयो,
अब एउटा पुलिस थोरै आयो त तपाईँको तिन चारवटा पटकाहरू आयो कि आएर अनि दोषी मास्ता भन्दै आयो होइन।
पुलिसै आयो है।
अनि मैले चाहिँ ओ त निङ्गेनका साबेचु सिमास्ता मलाई चाहिँ साबेचु गऱ्यो। मैले योभन्दा अगाडि होरिचु प्रोसेसहरू मलाई थाहा छैन, म उमारे चाहिँ निहोन होइन, उमारे चाहिँ म खाइगाई हो, दोको देशका भन्नु ए नाम दे अतसी यो नाइ किन देशका भने पुलिसलाई भनि पो हाल्यो त, तँलाई केही खान के छ म कहाँ जन्मियो भनेर म निहोङ कोक्सेकी हो, तेरो साथीबाट मेरो साथी। अनि उसले मुस्याके नाइ भन्यो। अनि मलाई चाहिँ यसले यसो यसो भनी मलाई आउनु पाएको छैन यहाँ जायजो कार्डले भन्छ घरिको के भिजा घरिको के भिजा भन्छ, मलाई भिजासम्म थाहै छैन भन्थेँ क्या मैले। अनि त्यसपछि अब तिनीहरू नै गच्याङ मच्याङ भइसक्यो क्या। अनि एउटा त्यो गिङ्कोको टोलीलाई लिएर जाने दुई तिनवटा पटकाको मान्छेले उता लिएर गएर सौदान गर्न थाल्यो, दुई तिनवटा पटकाको मान्छेले मलाई यता बोलाएर भन्न थाल्यो। अनि अर्को आयो त्यो पछि थपिएर नि फेरि दुइटा आएका त्यो ठुलै मान्छे आएर अनि मलाई के भन्नु भन्दा पुलिसले अनि व्यापारी गिङ्को साम्मो देश नै मानिहरू त मानिहरू चाहिँ ए तँलाई अनि विदेशीलाई गर्दा एउटा मानियल नियोनीलाई गर्दा एउटा मानियल हुन्छ र तेरो खाकुन गर्दा ल त्यहाँ गएर सोध, मैले भर्खरै सोधेको अब के अरे जापानिजलाई गर्दाखेरि एउटा मेमुन सेउमेसोले कोजा खाइसकेको हुन्छ अरे, म यहाँ त्यो कोजा रहरले आएको र कम्पनीले बना भनौँ आएर बनायो, म यहाँ तेरो म गिङ्को तिन चारवटा गिङ्को छ नि मसँग।
चार पाँचवटा पेट्रोल पातक आएको।
अनि अहिले चाहिँ त्यसरी तिमीहरू के अरे जापानिज जहाँ चाहिँ एउटा म जहाँ चाहिँ जाइद गाडी देखाउनु पर्यो, जाइद गाडी छैन के देखाउँ भनेको। अनि त्यो अब तिनीहरू नै रनबुल्ल परिसक्यो क्या, के भयो ताइयो तपाईँ गर्ने। अब मलाई चाहिँ म चाहिँ के भन्दै भन्दैछु भन्दा अब यो साइबानसम्मको कुरा हो, तिमीहरूले यहाँ अब सिराबे दिरेतोकोहरूमाथि सिराबे त्यो खुसी र म चाहिँ चुकी अतासीका सिनाइ नाइको त र ओसी त्यो खुसी भन्ने बित्तिकै ल पुलिसहरू तपाईँको त्यसपछि दुइटा फेरि पुलिसहरू त्यो दुइटा मैले पछि आयो भने नि आयो होइन। अब तपाईँको त्यहाँ तपाईँले त अहिले मैले भने त सानो प्रोफाइल आएर त्यहाँ वरपरको मान्छे हेर्न थाल्यो क्या, त्यति ठुलो बनिसक्यो क्या त्यो केस।
बाहिरका मान्छे पनि बाट।
अब त्यो गिङ्को त जाम भयो, त्यहाँ त मान्छे छिर्ने भयो होइन, पुलिस र तपाईँको त्यहाँको त्यति साह्रो ऊ भइसक्यो क्या। अनि त्यसपछि अब फेरि म ढुक्क छु क्या, मेरो गल्ती छैन नि त, मलाई त यसरी साबित गरेको भनेको। अनि त्यसपछि त्यहाँभित्र तपाईँको लिएर गयो। अनि त्यसपछि त्यो गिङ्कोको सबभन्दा ठुलो मान्छे सागाको गिङ्कोको यो क्युसु तेनको मान्छे आयो, यहीँ कता कता यिनीहरूको मेन ब्रान्च कहाँ रहेछ त्यहाँ आयो। अनि पुलिसको ठुलो मान्छे आयो एउटा, त्यसपछि त्यो दुईवटा पटक आउने एउटामा। अनि त्यसपछि सानिङदे खाना भन्ने एउटा कोपी अर्कै के अरे सानो कोठामा लिएर गयो। अनि त्यसपछि
त्यतिखेर तिमी एक्लै थियौ कि अर्को को थियो?
एक्लै म
सागा गिनको गएकै एक्लै है?
एक्लै। अनि त्यसपछि तपाईँ के भयो भन्दाखेरि अनि चाहिँ बल्ल ठुलो मान्छे भनेको तपाईँको ठुलो मान्छे मैले त्यहाँ लागेको थिएँ फेरि अलिकति तपाईँको हिगै लेभलको र तिनीहरूले चाहिँ व्यापारी सर छन् त निहोङ कोक्सेकी नै हो, त्यसमा डाउट भएन। त्यो ठुलो सागाको ठुलो मान्छेले नै आएर एकटा कुरो हेऱ्यो, त्यसमा डाउट भएन। अनि हाम्रो गेङकोबाट तँलाई पर्न गएको क्षतिमा एकदमै एकदमै सरी, अनि एउटा कुरा चाहिँ म भन्छु भन्यो क्या त्यसले। अनि यो कोङ्खाइ तेरो जस्तो केस यसरी तैँले यसरी निहुन कोक्सेकी हेङ्को गरेको केस चाहिँ हाम्रो हाजिमेते हो। त्यही भएर हामीले यो चाहिँ यतिसम्म चाहिँ हामीले अब नर्मल्ली तैँले भने तोरी नै क्या, हामीले यो के अरे नाम लिएर तेरो खाओले चाहिँ आमदान गरेको कुरो माचिगाइन,
माझिगाई हो होइन,
उसले हामीले गरेको कुरा माचिगाइन, तर हाम्रोबाट ठुलो मिस भयो यसमा। अनि यसमा भन्यो, अनि पुलिसले पनि एकदम क्या गजब कुरो। अनि त्यसपछि पुलिसले पनि अब यो कुरालाई तैँले अब यसरी अब सागा गिन्कोको उसले त्यसो भन्यो होइन, अब उनीहरूको फर्स्ट केस अहिलेसम्म यस्तो परे भए उनीहरू पनि अब केयरफुल हुन्थ्यो होला, अर्कै खालको मानियलहरू बन्थ्यो होला।
केयरफुल हुन्थ्यो। अन्त यस्तो यो फेरि सागा गिनको भन्ने एउटा चिकीको गिनको हो, खासै जापानिजहरूदेखि बाहेक जाँदैन नि त विदेशी।
सानो सानो इनाखाको गिन्को हो भनौँ,
यो अनुहार भएको विदेशीहरू त्यहाँ गएर बनाउने बनायो, म्याक्सिमम् बनाएको नै भनेको जेपी,
कोजा बनाउने भन्नु हुन्न जेपी। अनि यही फुकुओका निसिनिमा अलिकति होइन चलेको चल्छ।
फुकुओका, निसिन, अब चलेको गिनको एसएमबिसीहरू यस्तै यस्तैहरू सेभेन सेभेन।
अनि अब यो कुरालाई तँलाई हामी माथि नलिएर जाने भन्दैनौँ, लिएर जाने भन्दैनौँ, त्यो पनि हामीले बोल्ने कुरा हुँदैन। अब उनीहरूको फर्स्ट केस होइन, अब एकचोटि माचिगाई भएको र उसले आफैले नै तँलाई हान्से गर्यो, सरी भन्यो, तँलाई भनेको निङ्गेलाई पनि ल्याएर सरी गर्न लगाउँछु। अनि त्यसपछि मैले भनेँ क्या, अब मैले अब भन्ने बाटो भयो नि त होइन, मलाई नि त्यस्तो ओगोतो बनाउन मन त थिएन नि त, त्यो एकदम सिम्पल केस थियो होइन। तपाईँको अब जस्तै मेरो म चाहिँ जापानिज हो कि होइन भन्ने त तिमीहरूलाई यहाँ प्रब्लम भएको हो नि, त्यसको लागि एकचोटि कुयाक्समा फोन गर्ने, हामीले नर्मल इप्पानको मान्छेले गर्दाको तँलाई रेस्पोन्स दिँदैन त, तिमीहरू यत्रो किकेहरूले यस्तो गर्न लाग्यो भन्दा तिमीहरूलाई नर्मल्ली यो मान्छे के हो त, मैले सुन्निएर भित्र गएर भन्ने त म पनि सेक्याको गर्छु, कति कुराहरू कस्टमरले नसुन्निएर यो के हो कसो खाएको नि गर्नुपर्छ होइन। तर मेरो अगाडि बसेर तँलाई घरिको जाइदो गाडीले घरिको के हो अरे, अब मैले त्यो तँलाई निमन्त्रण भन्दा सेउमे गर भन्दा त कसरी गर्छस् भन्दा मैले त्यो पुलिसलाई सोधेँ क्या, त मिबुन सेउमे सेउ मिसेमा नि भन्नु, अब त मैले पनि त्यही गरेको ल, मत्ताको ओनाजीको दोषिता भने क्या मैले। अनि त्यो गर्दा मलाई चाहिँ यता भन उता भन, अनि त्यो चाहिँ अब त्यो लास्टमा कुरो के आयो भन्दा यो फर्स्ट केस हो, उनीहरूलाई अहिलेसम्म यस्तो नपरेको, अब यसलाई माथि लाने तल लाने भनेर भन्यो। अनि त्यो सागा गिङ्को त्यहाँको फेरि त्यो ताइयो गरेको केटी आएर यताउति आएर बाट मिस भयो, मैले जानेर गरेको त्यसले क्या, मैले जानेर गरेको होइन। अब हाम्रो मानियलै यस्तै थियो, विदेशी मान्छे आइसकेपछि जागिर कार्ड माग्ने अनि भिजा खाकुनी गर्ने यताउति गर्ने, मैले त्यही भएर म कन्फ्युज भएँ, त्यसले अलिकति म अलिक खनान भएँ, त्यसको लागि धेरै धेरै सरी भन्यो। अनि त्यसपछि त्यो केटीलाई माफी गर्न लगाएर लिएर गयो होइन। अनि त्यसपछि अनि मैले भनेँ क्या, अब म मात्र होइन नि त, अब त म जस्तो कोक्सेकी हेङ्को गर्ने मान्छे त तपाईँको होइन माइनेजी लाखौँ खाएर हुँदै आइरह, म त परे परे, अब नेक्स्ट आउने मान्छेलाई चाहिँ यस्तो होइन गाना सिकी म चाहिँ इप्पाइ हुने यो त यस्तो गोन्नाको त वा नारेको सिनाई हो नि ताइसाको भनेको सिमास भन्नु मैले भन्ने मैले।
भन्ने भन्थ्यौ तिमीले है।
अब ल म त भयो तपाईँको नेक्स्ट मान्छेलाई नि यही भएर हो नि त। नर्मल्ली मैले पुलिसलाई भनिदिएँ क्या, तैँले मलाई आना त दोकोनो कुनी देशका भन्नु भने मलाई इफेक्ट पर्छ। अनि मैले भनिदिएँ क्या, म अस्ट्रेलिया बसेर आएको, आना त दोकोनो कुनी कारा खिता देशका भने पनि साबेज हो, अनि तँलाई खाङके नाइ हो क्या कसैलाई त उमारे त होइन त्यो टोकरो चिगाउ हुँदैमा त्यो बर्बादै केही नै भएको छैन नि त होइन। अब त्यो अब भन्नेलाई फिल हुँदैन होइन, तर जिसै उखेरो गर्ने गाउँलाई चाहिँ त्यो मलाई साबेजु गरेको फिल हुन्छ होइन। नर्मल कमन क्वेसनहरू होइन, दारेदेमा आऊ यो नासिचुमङ भयो भने भयो। अनि तपाईँको त्यो भयो होइन। अनि त्यहाँबाट फेरि पुलिसले तिनजना फेरि बसेर अनि ल के गर्ने तैँले डिसिजन गर, अब उनीहरूले मुचुल्का उठाउनु पर्ने छ नि त। त्यो फेरि त्यो केटीको फेरि इन्टरभ्यू लिएर के कको साइसोबाट यिनीहरूको तपाईँलाई थाहा छ नापेर
है। त्यो एक दिनको एक यो नै पुरै उनीहरूलाई त
कति गाह्रो त कति भइसक्यो त, अब कस्टमरभित्र छिर्ने पाएको तपाईँ त पुलिस लिएर त्यहाँको उसले प्याक भइसक्यो, डिस्टर्ब त सबैलाई भयो, त उनीहरू पनि बिक्री भयो क्या, के भइरहेको नि तिनीहरूले पत्तै पाएन क्या एकछिन।
डिस्टर्ब भयो होला तिनीहरूलाई एक दिन।
तिनीहरूले त अब त्यो सामान्य नै सोच्यो नि त मलाई हो, त्यहाँ मैले भन्नु खोजेको सामान्य चाहिँ सोच्नु दिनु हुँदैन क्या यिनीहरूलाई, हो कि भन्नु त, सामान्य चाहिँ सोच्नु दिनु हुँदैन क्या।
हो रहेछ। हो, यो जापानको मैले पनि काम गर्दै जाँदाखेरि चाहिँ बोलेन होइन, सुनिराखो भने पेले को पेले पेले को पेले पेले को पेले गर्ने क्या।
भने त हेपेर बाबै पेलेको पेले पेलेको पेले
अब त्यो खाइसाउँदी पनि हेर न, एकजनाले हेपेर त्यसले बोल्न सकेको छैन भने अर्कोले पनि हेप्ने, अर्कोले पनि हेप्ने, पागल बनाउने जसम्म हेप्ने अरे।
हेपेको हेपे सबै त्यो फ्रस्ट्रेट पागल हुन्छ तपाईँको, पागल हुन्छ। एउटाले हेप्नु सबै हेप्ने, फेरि कठै पऱ्यो नेपाली जस्तो भावना कठै पऱ्यो,
कस्तो अनि फेरि एउटालाई पड्कायो भने त्यसले अनि यो त को आइछ भनेर त सबै जापानिजहरू तर्किने, फेरि बोल्नै नसक्ने।
सबै तड्किन्छ फेरि बोल्नै नसक्ने।
यो कस्तो खालको अचम्मको देश छ क्या यो है।
अनि त्यही भएर एउटाले तपाईँले त्यसलाई उ गर्न थालेपछि हेप्न थालेपछि तपाईँ हामी जस्तो एउटा काम भयो भने अर्को भन्ने यिनीहरू जान पनि सक्दैन क्या, फेरि कति सोचेर तपाईँको भरे क्या खाने भोलि
यो चाहिँ अलिकति कल्चरली चाहिँ अब एउटै कम्पनीमा यिनीहरू 17 वर्ष 18 वर्षसम्म मिनिमम बसिदिन्छ।
यो भन्ने हुन्छ, वर्ष काम गर्छ त्यो बरु मर्छ, तपाईँको हातको नङ गइसक्यो, गोडा गइसक्यो, त्यो हात कुहिसक्यो, बरु एक ठाउँमा यिनीहरूले भिडा भिडै हो।
अब बाध्यतावश हामी नै अब यहाँको अब रुल्सले नै हेर न, एउटा कम्पनीमा 5 वर्ष 6 वर्ष काम गर्नुपर्ने होइन, अनि अब चेन्ज गरेको बिचमा चेन्ज गरेको छ भने विभिन्न थोकहरू बुझाउनु पर्ने, त्यो एजी एप्लाई गर्नको लागि पनि होइन।
त्यही त बुझाउनु पर्ने होइन त।
अनि बाध्यतावश हामी पनि एउटै कम्पनीमा 5 वर्ष काम गर्न बाध्यता लाग्छ कि, किनभने त्यो झन्झटिलो झन् त्यो डकुमेन्ट बुझाउनको लागि गाह्रो प्रोसेसको लागि।
एकदम गाह्रो प्रोसेस, गाह्रो प्रोसेस छ कि
अब कुरो होइन अलिकति मधुरो हो। अनि तिमीलाई ट्रक ड्राइभर चाहिँ गर्नलाई चाहिँ
ट्रक दाइ यस्तो हो, ट्रकको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँलाई म तपाईँको
अब होटेलमा 5-6 वर्ष सुट लाएर काम गर्यो, अस्ट्रेलिया बस्यो एक वर्ष, अनि त्यस पछाडि अहिले फेरि
सुट लाएर सुट म चाहिँ तपाईँको अस्ट्रेलिया गएर अझै तपाईँको धेरै ज्ञान गुण चाहिँ के सिक्यो भन्दा होइन, तपाईँको अस्ट्रेलियामा यहाँभन्दा बिजोग कामहरू छन् क्या।
उम्, उम्,
यहाँ तपाईँको कम्युनिटी स्टोरतिर होइन, हाम्रो भाइ बहिनीहरू भएर आउने काम गर्छन् होइन, त्यहाँ तपाईँको सिधै अब त्यो भन्दा हुन्छ नि अलिकति तपाईँको किचन ह्यान्ड भन्छन् होइन।
उम्,
अब नर्मल तपाईँको अब गएको 5-7 वर्षसम्म नि किचन ह्यान्ड अब होला ठाउँ अनुसार।
उम्,
म मेलबोर्न बसेको, अलिकति मैले चाहिँ अब काम नपाउने त्यस्तै त्यो भाइ बहिनीहरू फर्स्ट एजमा जाने, यहाँ के छ यहाँ तपाईँको एटलिस्ट एउटा काम त गर्छ नि होइन, त्यहाँ तपाईँ कामै नपाउने त्यस्तो समस्याहरू, ड्रग्समा लाग्ने, अनि अब के भन्ने तपाईँको अलिकति अर्कै छ क्या माहौल तपाईँको।
उम्, उम्,
त्यो जति भनेको नि दाइ त्यति त्यस्तो छैन कि मैले देखेको अनुसार चाहिँ कि म दुवै देश भोगेर नि अलिकति मैले बुझेको चाहिँ अब
उम्, अस्ट्रेलियामा चाहिँ वा वा चाहिँ छैन त्यो जस यहाँको।
होइन। यहाँबाट छिर्ने बेला वा वाउ छ तपाईँको, यस्तो टाइट गर्छ यहीँ तपाईँको, यहीँदेखिको टाइट वहीँदेखिको टाइट के के होला भन, भित्र छिरेपछि केही नै दिक्क
त्यो यहाँको र त्यहाँको चाहिँ अलिकति अब फ्रिडम चाहिँ लाइफमा फ्रिडम चाहिँ अलिकति
लाइफ यस्तो छ तपाईँको। अब नर्मल्ली यस्तो छ क्या, यहाँ चाहिँ अलि मान्छेहरू हामीले भनेको थिएँ अलिक कोकोरो के भन्ने अब सेमाई भन्ने के भन्ने अलिकति अलिकति सानो सोचका भयो मान्छेहरू धेरै छन् होइन।
अलिकति सानो सानो सोचाइ। उम्,
सानो सानो कुरामा गिदी, अब उहाँ चाहिँ सानो सानो कुरामा गिदै खाने चाहिँ हुँदैन क्या, लोपन हुन्छ नि, it's okay भन्ने खालको के, ए यस्तो नर्मल हो भन्ने खालको।
उम्, उम्।
अब तपाईँ हामी किचनमा काम गर्दा
स्यालेरीहरू त अलिक राम्रै हुन्छ होला नि त्यहाँको होइन?
त्यो राम्रो हुन्छ तपाईँको, अनि राम्रो त हुन्छ, काट्ने उयो ट्याक्स त तपाईँको यस्तो हो कि हाम्रो सोचाइ कति फरक छ भन्दा तपाईँको दाइ जुनसुकै देशमा नि आफ्नो अर्थतन्त्र चलाउनु पर्छ, कमाइ अनुसारको खर्च गर्ने माहौल बनाएकै हुन्छन् क्या। तपाईँको त्यो सेभिङ मात्र भन्ने नर्मल्ली हुँदैन क्या त, यो चाहिँ एकदम म स्पष्ट भनिदिन्छु। अस्ट्रेलिया पनि त्यही हो, म एक वर्ष गएँ, नर्मली ट्याक्स हुन्थेन एक वर्ष गएर काम गर्नेको, सेकेन्ड इयरबाट हो नि त सायद मलाई जस्तो लाग्छ त्यहाँको ट्याक्सहरू बढेर यताउति आउने।
भनेपछि तिमीले उहाँ देख्यौ विदेशीहरू धेरै ट्रक चलाएको देख्यौ, अनि तिमीलाई पनि चलाउन रहर लाग्यो।
ट्रक भनौँ बस भनौँ तपाईँको हरेक कुरा भनौँ न।
उम्।
अब तपाईँको
त्यो देख्दैमा रहर लाग्ने चाहिँ अनि अब उहाँ पो राम्रो थियो होला त, यहाँ जापानमा चाहिँ ट्रक ड्राइभरलाई के राम्रो?
यहाँ नराम्रो छैन तपाईँको, अब सबै ठाउँ नराम्रो छैन होइन। यहाँ ट्रक ड्राइभर भनेपछि यहाँ तपाईँको जाङ्ग्यो धेरै हुने त्यस्तो अलिकति क्या तपाईँको अलिक अर्कै सोच चाहिँ यहाँको चाहिँ तपाईँको एकचोटि अघिल्लो वर्ष न्युज पनि भएको थियो नि त, तपाईँको ट्रक ड्राइभरहरूको जाङ्ग्यो बढी भयो दायाँ बायाँ भन्ने खालको त अब बोल्न नसकेर हो नि त।
उम्, न्युज पनि भएको थियो। उम्,
अब हामी जस्तो मान्छे त जाङ्ग्यो गर्दिनँ भन्दा पाइयो नि त खास त होइन।
उम्।
यिनीहरू चाहिँ अब एउटै तपाईँले हामीले भने जस्तै 15-16 वर्ष एउटै कम्पनीमा बस्छन्।
यस्तो कन्ट्र्याक्ट अब यस्तो हुन्छ क्या, जाङ्गे यिनीहरूले पनि गर्छु भनेर जाङ्गे त गर्न मन होइन, त्यो कन्ट्र्याक्ट जस्तो पनि ठेक्का सिस्टम हुन्छ अरे क्या। अब तैँले चाहिँ फुकुओकाबाट ओसाकासम्म सामान पुऱ्याउनु पर्यो होइन।
अब मैले बुझेँ यिनीहरूको
अब कसैले कसैको उन्तिन ढिलो हुन्छ, कसैले के हुन्छ होइन, के के समस्या पर्छ। अब त्यो फुकुओकादेखि ओसाकासम्म पुऱ्याउनको लागि त्यो यति भनेर तोकिदिएको हुन्छ अरे। अनि
त्यति गल्ती भयो, त्यस्तो क्युजिन भएर नजाने। जस्तै अब अहिले मैले गरेको क्युजिन भनेको तपाईँले भनेको अनुसार कोतै जाङ्ग्यो चाहिँ जस्तै तपाईँ एक महिनामा 90 घन्टा 45 घन्टा 60 घन्टा हालिदिन्छ होइन।
अनि अब उम्,
त्यो कोतै जाङ्ग्यो भनेको तपाईँ गर्नै पर्ने क्या। त्यो काइसाले सित्तेमो सिनाकुत्तेमो सो खाकावाराजु भन्छ नि, त्यो भनेको सिनाकुत्ते गरेर तपाईँलाई कोतै जाङ्ग्यो दिँदैन, कोते भइसक्यो त गर्नै पर्यो।
उम्, कोते भइसकेपछि त कोते त एकदम नर्क हो।
अनि त्यही त, अनि कोतै जाङ्ग्यो भटाउँमा तपाईँको नर्मल्ली गर्नु भनेको अनि त्यस्तै अहिले हामीले भनेको थियौँ प्रब्लम निस्किन्छ क्या। कोतै जाङ्ग्यो तपाईँको हप्तामा 40 घन्टा तपाईँले काम गर्ने टक्क आफ्नो आवर भयो नि त, कोतै नासी भयो भने लगभग 40 घन्टा 38 घन्टा यस्तै छ होला होइन। तपाईँ कोतै जाँगे छिरिसके तपाईँले त त्यो 40 घन्टा त थपुका कति घन्टा पुग्यो होला हेर्नु, 40 घन्टा पुग्छ
थप पुग्छ। खाइसामा जाङ्ग्यो धेरै छ भने कोते जाङ्ग्यो राख्छन् कि।
ओ ला हेर्नु देख्नुभयो।
उम्, त्यो नगरी नहुने, नगरी नहुने।
अनि त्यो मैले भन्नु खोजेको नगरी नहुने, अनि त्यो जानी जानी यिनीहरू किन फस्छन् त त्यस्तोमा?
उम्,
म तपाईँको मैले अहिले हेरेको काइसामा म कोतै जाँगे भटामा जाँदै जान्न, त इप्पुन ताइन्दे जाङ्ग्यो त्यहाँ त्यहाँ आउने भयो भने तपाईँ जाङ्गै घर भन्दैन, त्यो तलबभन्दा बढी जाङ्गे आउँछ, हामीलाई पैसै कमाउनु पऱ्यो त हो।
गर भन्दैन।
त्यो कुतै जाङ्गे गर्नु हुँदैन, त्यसरी गर्दा फाइदा हुन्छ क्या।
कुनै कुनै खाइसाले त्यसरी इप्पुन ताइनमा पनि कस्तो भित्र चाहिँ के त्यो क्युजिनमा चाहिँ लेखेको हुँदैन नि होइन, तर भित्र चाहिँ के हुन्छ भने स्यानाइको एउटा रुल हुन्छ। खाइसाको ग्योसेकी भन्नाले अब पोइन्ट पाउने, बोनस पाउने, बोनसको पोइन्ट पाउने एउटा रुल्स हुन्छ। के रुल्स हुन्छ भने महिनाको 45, महिनाको 40 भन्दा बढी गर्न नपाउने भन्ने हुन्छ, तर काम चाहिँ सकिँदैन। त्यो 40को भित्रमा 45 भित्रमा काम सकिँदैन होइन। अनि काम नसकेपछि के हुन्छ भने यसले कार्ड हालिसकेर पनि होइन, टाइम कार्ड हालेर पनि काम गर्नै पर्ने हुन्छ क्या। अब आफूलाई दिएको काम त अब सकिएन नि त, त्यो 40 घन्टाको भित्रमा 45 घन्टा
त्यो गलत भयो तपाईँको यहाँ त रुल त छ नि त दाइ, रुल छ, बोल्ने बोलियो भने अर्को अब हेर्नु त्यो चाहिँ सिधै गलत हो।
रुल त छ, तर बोल अब कस्तो भने अब यस्तो है, अब तिमी भर्खरको स्याइन छौ भने त्यसरी भन्छ, तर तिम्रो अन्डरमा तिमीलाई एउटा डिपार्टमेन्टको हेड बनाइदिएको छ। जस्तो अब तिमी प्रोडक्ट्स म्यानुफ्याक्चरको डिपार्टमेन्टको हेड भयो, अनि तिमीहरूको प्रोडक्ट म्यानुफ्याक्चर डिपार्टमेन्टको हेड भइसकेपछि तिम्रो अब तिमीभन्दा ठुलो मान्छेले चाहिँ ल है तिमीहरूको यो महिनाको चाहिँ ओभर टाइम चाहिँ 40 घन्टाभित्रमा ओसाएर गर, 40 भित्रमा तिमीहरू गर है भनेर तिमीलाई एउटा टास्क दिन्छ। तर काम चाहिँ फेरि के पनि भन्छ भने काम चाहिँ यो पालि अस्तिको पालि चाहिँ 1000 करोडको उरियागे भयो, यसपालिको मोकियो चाहिँ 2000 करोडको होइन, अब डबलको लगाइदिन्छ है। अनि काम चाहिँ डबलको लगाइदिने, अनि फेरि त्यो काम गर्नुपर्ने समय अवधि चाहिँ 40 घन्टामा पुरा, महिनाको ओभर टाइम चाहिँ 40 घन्टाको रूपमा मात्रै गर्नुपर्ने भनेर लगाइदिन्छ। अब फेरि तिमीलाई बनाएर चाहिँ फेरि ठुलो बनाइदिएको छ, प्रोडक्टको हेड बनाइदिएको छ हो। अब तिमीले नाइ पनि भन्न सक्दैनौ फेरि।
नै मान्छे हो, म त भनिदिन्छु नि, म त देखिरहेको त देखिरहेको, त्यही नभनेर त तपाईँको कुरा आएको।
ओ त्यो चाहिँ रेयर हुन्छन् क्या जापानमा, त्यो चाहिँ नाइ भन्न नसक्ने।
अब जस्तै म चाहिँ त्यस्तो भयो भने चाहिँ
कस्तो भने फुर्काएर फुर्काएर कहाँ पुऱ्याइदिन्छ, अनि त्यहाँबाट यहाँ पनि बनाइदिन्छ। अनि अब अहिले गर्दै गरेको काम छोडौँ न भन्दाखेरि पनि यतिको राम्रो अब हेड भइसकेपछि सेलेरी पनि राम्रै भएको हुन्छ नि त। जापानमा लङ काम गरिसकेपछि सेलेरी पनि 5-6 लाख अब विदाउट ट्याक्स होइन, विदाउट कटिङ ट्याक्स चाहिँ नभएको पनि अब मेरै पनि अहिले होइन सान्ज्यू नाना मान्छ क्या विदाउट ट्याक्स है।
तपाईँलाई अब तपाईँले भन्नु खोजेको मैले बुझेँ।
अनि अब मैले अहिले म सुरुमा मैले यो कम्पनी छोडेर अर्कोमा गएँ भने मलाई सान्ज्यू नानामा 37 मान दिँदैन क्या, दिँदैन नि होइन।
तपाईँको यो दिन्छ दिँदैन
अब सान्ज्यू नानामान भनेको 3,70,000 हुन्छ नि, 3,70,000 अर्कोले मलाई दिँदैन नि त।
70,000 दिँदैन, दिँदैन, त्यो त दिँदैन,
म ठुलो बनाइदिएको छ। अनि फेरि अब यस्तो हुन्छ, अनि घुट घुटके त्यहाँनिर
सास मात्रै बाध्य।
घुट घुटके त्यसैको लोभमा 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 जिन्दगी, अनि ठ्याक्कै 30 वर्ष बितेको 50 वर्ष बितेको पत्तै हुँदैन।
म चाहिँ बितेको पत्तो
ड्राइभिङ चाहिँ कति कति पैसा तिर्नुपर्छ ट्रक ड्राइभर निकाल्नलाई?
ड्राइभिङलाई दाइ यस्तो छ, अब ड्राइभिङ म त अब अस्ट्रेलियाबाट आएपछि टोटल्ली बिम्बो भएको, उहाँकोमा पैसा यहाँ नल्याए त यहाँ तपाईँको सिउनी नदेखिने त यो देशमा बिम्बो नै हो, तपाईँ बुझिहाल्नुभयो, बिम्बो त होइन बिम्बो हो, त्यस्तो बनिँदो रहेछ क्या यहाँ चाहिँ। तपाईँको जेन्युनको सिउनी नहुने बित्तिकै तपाईँ चाहिँ सकियो क्या, तपाईँको कमाइ नै देखिएन।
ट्याक्स नभइसकेपछि
कमाइ नहुने बित्तिकै तपाईँको मलाई चाहिँ त्यो होजो किन आयो क्या, म त ट्रकमा सिधै गएको नि त, होजो किन कसरी पाइन्छ भनेर लगभग लगभग तपाईँको क्युमान हो कि जिउमान जति मेरो होजो किन आएको थियो कि एलआरबाट।
एलओबाट ए भनेपछि ट्रकको लाइसेन्स, ट्रकको लाइसेन्स निकाल्छु होजो किनिदिए भन्न चाहिँ पाइएन।
त्यो के कुन्डुन के पाइयो, त्यही त के कुन्डेन भन्ने हुन्छ क्या।
ए म मेरो अब जस्तो मेरो
तपाईँ हलर जाने, तपाईँ त्यसको लागि तपाईँ त्यो कुन्डेन के कुन्डेन भन्ने हुन्छ क्या, त्यो कुन्डेन चाहिँ तपाईँको न्यानी कतिचोटि लिन पाइँदो रहेछ, त्यो जे कुन लाइसेन्स निकाल्नु भन्दा पाइन्छ। त्यहाँ तपाईँको हलवारले फ्रीमा गरिरहेको हुन्छन् क्या, त्यस्तै मान्छेहरूलाई सपोर्ट गर्नलाई। त्यहाँ गएर म ट्रकको लाइसेन्स सिक्छु ओगाताको, तपाईँको सिउनी धेरै चाहिँ पाइएन फेरि, म त चान्स क्या सबै कुरा भागेले दिएँ क्या। तपाईँको अब सिउनी तपाईँको यो साम्याकमा यहाँको मान्छे छ भने चाहिँ त्यो आफ्नै पैसाले निकाल भन्न पनि सक्छ है, त्यो चाहिँ अब मलाई एक्ज्याक्टली थाहा छैन। किन त सिउनी कम हुने मान्छेलाई चाहिँ मोटिभेसन हो क्या, काम गराओ हामी होजो किनिदिन्छु भनेको। अर्को चाहिँ तपाईँको त्यो मात्र नै होइन, तपाईँको जुन सेक्टरमा काम गर्ने मान्छे कम छन् नि त्यसमा चाहिँ प्रमोट गरे क्या, बुझ्नुभयो? मैले तपाईँको
भनेपछि अनि जुन काममा मान्छे कम छन् त्यसमा प्रमोट गराएको हो भने त सिउनीसँग खाने नै भएन नि।
नै त्यसमा केही न केही चुनागारी त छ दाइ, त्यो केही नै नभए चाहिँ होइन, केही न केही चाहिँ चुनागारी छ।
भनेपछि हामी अब यो गोयाकुमान यो ह्याकुमान सिउने हुनाले ट्रकको मेन के निकाल्छु, मलाई अझै दे भन्दाखेरि पाएन।
होजोकिन दियो भन्नु, होजोकिन भनेको 20% दिने हो तपाईँको, जेङ्गाको दिने हो, 20% दिन्छ।
जेनगाको त होइन।
तपाईँको के अरे ओगाताको लाइसेन्स निकाल्न नि तपाईँको सानो पैसा त जान्दैन नि त। ल तपाईँ योन्ज्युमान चिकाकु लाग्छ होइन, योन्ज्युमान चिकाकु लाग्छ, त्यसमा त तपाईँको 10 मान होजोकिन दिएछ भने नि 30 मान आफ्नो पकेटबाट जान्छ।
भनेपछि 30मा आफ्नो घर भयो।
अथवा भनेको 30 मान गएर तपाईँको हातमा तपाईँले भने जस्तै हातमा तपाईँको मेन्क्यो लिएर बस्नु भनेको not bad है। किन कम्पनी अनुसार पनि फरक पर्छ। कति कम्पनीहरूले ओगाताको लागि तपाईँको फुचु मेन्क्यो निकालेको सान्ने नि यो हुनुपर्छ ओगाता निकाल्ने, त्यो त भयो होला, पुग्यो होला सायद। त्यो भयो भने चाहिँ
अब हेरौँ होइन, च्यालेन्जिङ के हुन्छ अब नयाँ काम तिम्रो 15 तारिकदेखि कस्तो हुन्छ नयाँ नयाँ कम्पनी।
त्यो मेरो नयाँ काम फेरि झन् खतरा खायो भने यहाँ हारादानेरी हो, उही हो क्या तपाईँको कामै, तपाईँको त्यही टिप्परै चलाउने हो, टिप्पर अर्को त मिक्सर हुन्छ नि त्यो चलाउने हो। त्यहाँ तपाईँ
मिक्सर भन्नाले उयो कन्स्ट्रक्सन साइडमा लिएर जाने।
कन्सिडर हो त्यो हो। त्यहाँ तपाईँको अनि अर्को के हो भन्दा त्यहाँ फेरि अर्को राम्रो पक्ष चाहिँ तपाईँको मलाई सुरुमा 32 मान दिएको छ, हुन त तपाईँको त्योभन्दा पनि बढी होला, तर त्यो सुरुमा 32 मान अहिले छ होइन।
छैन।
अनि जिउताको त्यहाँ थिएँ, खाजोको त्यहाँ थिएँ, अनि जिखान गाई त्यहाँ थिएँ, कोतै जाङ्यो माताको जेरो इप्पुन ताइँदै सिक्यो। त्यो उनीहरूले हुन्छ पनि क्या दाइ, त्यो
ए भनेपछि कहाँबाट कहाँ पुऱ्याउनु पर्ने?
यहीँ फुकुओका सिनाइ हो।
फुकुओकाभित्र?
तपाईँले नारेहरू हुन्जेल त उनीहरूले भनेको ठाउँमा आउने जाने दिनमा 2-3 टिप त्यस्तो त्यति मात्रै हो कि।
अहिले तिमीले भन्यो होला नि त, म त सोसिन्समा सोसिन्सिया हो भर्खर निकालेको।
त्यो त उनीहरूलाई थाहा नि, उनीहरूले सोध्छ नि त, केही केही छ कि छैन यस्तो सेक्टरमा भन्नु उसले सोध्छ। म त मेन्क्यो तोता बाका यो सेक्याको ग्योबाट आएको भन्ने त्यही अब मेरो त अब अलिकति जान्छ नि त। अरे खासी कुमारी मास्टर किताको त नाइ भन्दै थियो, हिसासी नि किता काशी कुमारी मास्टर भन्दै थियो। भनेको अलिकति तपाईँको अलिक ओपन चाहिँ ओपन ठाउँ हुन्छ है। हामी जस्तो मान्छेलाई काम गर्न चाहिँ हामी तपाईँ सेक्याको गाउँ यस्तै यस्तै यस्तो काम भएर तपाईँको अलिकति ओपन काम गर्छ क्या मान्छेहरू त्यहाँ चाहिँ अलिक ब्याङ्क बोल्ने खालका बुझ्नु पनि भन्नु खोजेको, अलिक झोकी टाइपको हुन्छ क्या तपाईँको, सानोतिनो माइन्ड नगर्ने
अलिक झकी टाइपका, जस्तो माइन्ड भन्दा पनि दिमाग भन्दा पनि बढी ह्यान्ड चलाउने खालका मान्छे हुन्छन्।
ह्यान्ड चलाउने खालको हुन्छ क्या। अब फेरि हामीलाई तपाईँ जतिसुकै होइन भने नि हामीलाई पनि त्यस्तै मान्छे चाहियो हो कि, हामीलाई त गिदी खाने मान्छे चाहियो होइन नि त खास त, अलिक ओपनै मान्छे भएको राम्रो नि हामी जस्तो मान्छेलाई होइन। त्यो गर्दा चाहिँ त्यता चाहिँ अलिकति मन गयो। अब मैले भनेँ नि तपाईँलाई, अब लाउनु त 7 वर्ष कोटै लाग्ने अब कि कोटले न कमाइँदो रहेछ न तपाईँको
ए भनेपछि जे म त यो सेक्टरमा काम गर्ने मान्छे थोरै छन्, त्यही भएर अलिकति सस्तै हुन्छ होला मेनको निकाल्न भन्दा पनि महँगै त महँगै पर्दो रहेछ।
महँगो त महँगो हुन्छ, तर तपाईँको यसरी हिसाब गर्ने हो नि त, तपाईँको महँगो भए अनुसारको तलब दिए त। तपाईँले सोच्नु न, अहिले तपाईँले नर्मल्ली जतिसुकै मैले कमाउने भने मान्छे नि 20-25देखि 30 मानभन्दा बढी सायद एकदम नर्मल्ली मान्छेको के हो नि के त्यति हुनु भनेको सायद त्यो 25देखि 30 होला होइन, के हो नि के भनेको मेरो यो जोडिन्छ ऊ जोडिन्छ भन्ने बेग्लै कुरो हो होइन।
यो यस्तो हो फेरि त्यो ट्रक ड्राइभरमा फेरि नर्मल्ली विदेशी मान्छेले काम गर्न पाउँदैन क्या, कि त एजेन्सिया हुनु पर्यो कि नियोन कोक्सेकी हेङको नै गर्नु पर्यो होइन।
एजेन्सी हुनु पऱ्यो कि कोक्से कि
अनि त्यो कारणले गर्दाखेरि पनि कामदार थोरै छन् होला क्या है।
काम त धेरै सोचेको तपाईँको नर्मली हेर्नु तपाईँको तिनीहरू वाखाइ त अब तपाईँ निज्यू दाइ जानु भनेको क्यास राशि मान्छ अनि रातो कार्पेट उठाउँछ भने जस्तै हो क्या।
निज्यू दाई भनेपछि सान्जी योन्जु मात्रै छन्।
नर्मल्ली तपाईँको निज्यू दाइको पनि छन् त हुँदैन अब त होइन। तपाईँ अलि तपाईँले आफैले याद गर्नु न त्यो सेक्टरमा भनेको त्यो
होइन निजु दाईको त यहाँनिर काम गर्ने
गर्दै गर्दैनन् क्या निजु दाइ, मान्छेले कामै गर्दैनन्।
निजु दाईको त सेकियाको गएमा मात्रै भेटिन्छ है।
निजु दाइ अनि त्यसपछि पैसा कमाउनु पर्छ भन्ने हुन्छ क्या मान्छेलाई, खातै हुन्छ होइन। अनि चाहिँ तपाईँको यो सेकियाको पुग्दैन नि त, हो कि ल भनौँ न, सेकियाकोमा पैसा हुँदैन धेरै। बल्ल बल्ल तपाईँको सिहानी लेभलमा पुग्यो भने तपाईँको 28-30 मान हुन्छ तलब।
शुभराशि।
त्यही भएर खास त्यो हो दादा। तपाईँ अब तपाईँ जतिको मान्छे अब त्यस्तो न त के हो त्यो भन्न खोजेको त होइन होइन।
होइन होइन ठिक छ होइन।
त्यति बुझ्यो
मैले चाहिँ मेन के हो निकालौँ भन्ने कुरा मैले चाहिँ के जिन्दगीमा के गरियो भन्दाखेरि एउटा ठुलो ट्रक ड्राइभर चाहिँ ट्रक चाहिँ कुदाउन सकियो होइन, अथवा कुदाएर एक दुई वर्ष
मेरो पनि सोच त हो तपाईँको अहिले अब केही नै छैन तपाईँको न अब अहिले हेर्नु न
न हामीले होइन न हामीले ठुलो अब कुनै तिर मार्यौँ क्या, अब न अब होइन ठुलो टप लेभलमा पुग्यो।
छैन छैन, त्यो होइन
अनि अब सिकाकुहरू भन्छ नि,
त्यो चाहिँ मैले भने नि तपाईँलाई, मैले त त्यहाँ अब त्यसलाई
अब चौरी मेङकेसोहरू यस्ता सिकाएको ठुल्ठुला सिकाकुहरू हुन्छ नि, नलियो होइन, न स्कलरसिपमा पढियो, न स्कलरसिपमा उहाँ जापान के अरे अस्ट्रेलिया अमेरिकामा ल गऱ्यो अमेरिकाले भन्छन् नि, फलानाको छोरो फर्स्ट भएर ल गऱ्यो भन्छ नि, बोर्ड फर्स्ट हानेर, न त्यस्तो हुन सक्यो होइन।
त्यही त लियो, त्यो त एमो पढियो गयो हो
अनि त्यहाँबाट अब यो ठुलो ट्रक ड्राइभर अब 8वटा चक्का भएको गाडी कुदाउनु भन्ने पनि एउटा नर्मली मान्छेले नसक्ने कुरा हो नि त।
होइन, तपाईँ नसक्ने कुरा हो नि एकदमै, सबैले सक्छ भन्ने छैन तपाईँको, त्यसलाई जिसिन चाहियो तपाईँको होइन, आत्मबल चाहियो, आफ्नै खालको प्रब्लम एकदमै त्यो गर्नुपर्छ होइन।
त्यो सबैले सक्छ भने अनि त्यो कुदाउनु आत्मविश्वास, अनि त्यो चाहिँ म कुदाउन सक्छु भन्नु पनि एउटा ठुलो कुरो हो जस्तो लागेर चाहिँ मलाई चाहिँ जिन्दगीमा अब आखिर मरेरै जाने भएपछि केही गरौँ भन्ने
तपाईँको होइन त, तपाईँले हुन त मलाई त्यो फलो गर्नु त भन्दिनँ म त तपाईँको कोकाई सिटाकुनाइ हो क्या जिन्सैमा, हरेक कुराको च्यालेन्ज हो क्या तपाईँको।
च्यालेन्ज हो।
अब म हेर्नु न, अब त्यहाँ त्यो कम्पनीमा मैले के भनेको छु भन्दा त स्कभेटरहरू हुन्छ नि, म त सबैको मेङ्गे निकाल्ने हो अहिले भन्छु भन्दा ताली बजाउँछ, यहाँ भएको क्रेनहरू के के छन् खोइ भन्छु, अनि यो सबै खाइसक्यो भन्छ। अहिले म त यो खाइसकेको सिएन छ कि छैन सबै चलाउँछु म भोलि पर्सि सिएन किन्नु।
सिएन दिएर हुन्छ भन्छ।
अब तिनीहरू त्यो यस्तो हुँदो रहेछ क्या मान्छे, त्यो तपाईँको हामीले नेपालमा आउँदा डोरो चलाउने अनि क्रेन चलाउने भन्ने मान्छे हुँदा रहन्छन् क्या यहाँ। त्यसलाई तिमी तपाईँको अलिकति चिखाराको काम जस्तो सोद्धा रहेछन् क्या। म सबै चलाउँछु भन्न सुरुमै त्यहाँ पहिले तिनीहरूलाई भन्दाखेरि कोरे म यार त्यो भन्छ, बिक्री भइसक्यो तिनीहरू त। अब निर्जय दाईको मान्छे सबै गर्छु भन्न आँखा भन्छ ल हेर्नु भन्छ। अब भन्न खोजेको चाहिँ अब त्यहाँबाट उनीहरूको इन्स्यो एउटा राम्रो हुन्छ होइन। तपाईँ हामी भने जस्तै हामी पढ्न पढ्न छोडिहाल्यौँ। अब तपाईँको यिनीहरूसँग जतिसुकै हामी नियमको पर्फेक्ट योमिकाकी भए पनि यिनीहरू जति त्यो एउटा लाटो जति हामी माथि पुग्न सक्दैनौँ।
भयो भने
हामीले अब तपाईँको माथि अलिकति मेजासु गर्ने भनेको
माथि भन्दा पनि भाषा त्यो सँगको हुन, किनभने बाहिरको मान्छेले नेपाली व्याकरण पढेर आएर पहाडको मान्छे एउटा रुखो के अरे पहाडको कुनाको मान्छेसँग नेपाली बोल्यो भने त्यसले बुझ्दैन नि होइन, कुनाको मान्छेले नेपालीमा जित्छ नि त।
त्यसले जित्छ जित्छ जसरी नै हामी नै तपाईँको व्याकरण पढेको र कुनाको मान्छे बोल्यो भने कुनाको मान्छेले बुझ्छौँ, व्याकरण सक्दैन
किनभने होइन त्यो जापान पनि त्यस्तै हो क्या, हामीले जति नै यहाँनिर व्याकरण नेपाल जापानिजको व्याकरण पढे पनि यिनीहरू जतिको लेभलको भाषामा पुग्न त्यो सर्वप्रथम हाम्रो टोनै अब अर्को हुन्छ।
पढेको यिनीहरू हामी मात्र लेभलमा सक्दैन
जति त्यो हामीले त्यो टोनमा बोले पनि यसले क्यारिकेचर गरे जस्तो फिल सुनिन्छ क्या।
हुन्छ।
अब त्यही हो क्या।
त्यो भएर त्यो भनेको त्यही भएर हुँदैन त हामीले। अनि म अलिकति दिमाग कस्तो ठाउँमा लगाउँछु भन्दा म सिपाही पनि भएन क्या त हरेक कुरामा। अनि तपाईँको अब हामी अलिकति माथि चढ्ने भनेको अहिले नेपालीहरू यस्तो अलिकति यस्तो यस्तो सेक्टरमा त्यति माथि पुगेको छैन क्या। हामी तपाईँको माथि जाने सेक्टर भनेको यस्तै अलिकति बल पनि प्लस दिमाग पनि लगाउने सेक्टरमा भयो भने अलिकति भने नि माथि पुगिन्छ कि भन्ने मेरो चाहिँ। अब हामी त्यो न्युखानले यसो गर्छ उसो गर्छ भन्छन् होइन, मान्छे डराउँछन्। तर निङखानको पनि के न्युखानको मान्छे पनि निङ्गेन नै हो क्या। तिनीहरूले त्यो जस्तै यहाँ मान्छेहरू हामीलाई भिजा समस्या पर्छन् यताउता डराउँछन् नि, कसम यहाँ केही डराउनै पर्दैन क्या। भोलि तपाईँको होरिजमा तपाईँले जित्नुभयो भने तपाईँले भिजा नदिएर सोही पाउँदैन। यहाँ तपाईँ सिस्टमले काम गरेको त्यसो मान्छेले होइन नि त, कसैले रिस्क गरेर हुँदैन नि भन्नु त
सिस्टमले काम गरेकोमा अब सिस्टम कस्तो भने सिस्टममा चल्ने होइन कि सिस्टमलाई चाहिँ आफूले चलाउनु होइन, सिस्टम बुझेर आफूले त्यो सिस्टमलाई चलाउनु पर्यो होइन।
चलाउने। सही ओ सही हो। कारण लास्टमा चाहिँ आफूले गर्न चाहेको कुरो गर्ने, पछि यस्तो गर्न पा भए हुन्थ्यो भन्ने नसोच्ने, पहिल्यै गर्ने हो कि।
लास्टमा अब तिमीले होइन सन्देश दिने,
अब सबैलाई यो कुरो लागु नहोला होइन, तर नि पछि कोखाइ भएर पछि यस्तो गर्न पा भए हुन्थ्यो भने होइन, एकचोटि भन्दा नभएको जिनिस है जीवनमा चाहिँ पछि यो नि गर्न पाए हुन्थ्यो भन्दाखेरि नै सबै कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट है दाइ।
मन लागेको कुरा चाहिँ गरिहाल्नु।
मन लागेको कुरा गर्ने।
एकचोटिको जिन्दगीमा अब यही नै मेरो सबै हो भनेर ढुक्क भएर अथवा त्यसैमा के भन्छ अब जापानिजमा सोगानाइ हो भनेर आफ्नै कर्मलाई धिक्कारेर चाहिँ नबस्ने।
होइन हुँदैन हुँदैन, अब ढुक्क हुँदैन हुँदैन हुँदैन, अल्झी भन चान्स यो ठाउँमा पनि धेरै छ तपाईँको, गर्न चाह्यो भने होइन सरकारले गर्ने। हामी नेपालीहरू चाहिँ अलिकति यस्तै बिजनेस भन्ने बित्तिकै खारे मात्र सोध्छौँ नि त, तर धेरै कुरा छ कि सरकारले हेर्ने कुराहरू होइन भन्नु त। अब गर्छु भन्नेलाई चाहिँ हरेक कुरा चाहिँ छ जस्तो लाग्छ है मलाई चाहिँ।
नेपालमा के छ त? नेपालतिरको मान्छेहरूले हेरिरहेका बेलामा हेरिराख्नु भएको छ होला होइन, नेपालतिर चाहिँ के भन्नुहुन्छ कि विदेशै आउनु भन्नुहुन्छ कि नेपालमा पनि के गर्दाखेरि हुन्छ यसरी नै ट्रकहरू
सकभर नेपालमै गर्दा हुन्छ। अब के भन्ने यसमा त नो कमेन्ट भने जस्तो क्या।
आफू आएर विदेश आएछ होइन, नेपालमै बस्नुभन्दा पनि।
आफू आएर अब नेपालमै बस्नुभन्दा पनि त्यो नेपालमा पताउने कुरा पनि होइन नि त।
त्यही हो। तिम्रो यसमा चाहिँ अब मलाई कस्तो लाग्छ भन्दा होइन, मेरो आफ्नो पर्सनल इकेन दिउँ, पर्सनल दिउँ, अघि तिमीले भन्यौ नि गर्न मन लागेको कुरा चाहिँ थुक्क भनेर नबस्ने, यसले यसो भन भन्दैमा होइन, विदेश जान मन लागेको छ भने गयो हुन्छ, अनि विदेशबाट फेरि वाक्क भएर फर्किन मन लागेको छ भने फर्कियो हुन्छ होइन।
एकदमै त्यो त फर्किनु हुन्छ, तर मन लागेको चाहिँ गर्नु नडराइकन गर्ने एकदम।
त्यो आफूलाई मन लागेको कुरा चाहिँ नडराई गर्ने हो।
त्यसमा चाहिँ अब केही न केही हुन्छ क्या, त्यो भोलि यसो होला, केही न केही नाम तोका मारु आफू खुसी हुन्छ।
यसै केही न केही हुन्छ होइन, केही नभए पनि आफू खुसी हुन्छ, अरे मैले गरेको थिएँ, यहाँसम्म पुगेको थिएँ,
गर्दै नगरी त्यो धिकारोस् भन्नु गरेर धिकारोस् भन्नु।
मैले गरेको थिएँ, गर्दा गर्दै भएन होइन, अब म अर्को गर्छु भन्ने एउटा चाहिँ हुन्छ है।
च्यालेन्ज हो जे पनि
त्यो बाहिरको कुराहरूले नसोच्ने होइन।
च्यालेन्ज, हरेक कुरा च्यालेन्ज हो, च्यालेन्ज गर्ने।
अब मान्छेहरू कस्तो कस्तो त भइरहन्छन् यार। अब त्यो मैले हिजो भर्खरै सुनेको थिएँ कि 80 लाख रुपियाँ खर्च गरेर पानामाको बाटोबाट अमेरिका गएको, अनि अमेरिका पुगेको 3 दिनमा ट्रम्पको सरकारले बदलिएर ट्रम्पले समातेर घर फर्काइदियो।
हेर
अब 80 लाख तिरेर अमेरिका त टेक्यो होइन, अनि त्यहाँबाट उसलाई ट्रम्पको ठ्याक्कै सरकार चेन्ज हुँदै घर फर्काइदियो 3 दिनका दिन है।
के
त्यो 80 लाख खर्च गरेर पनि प्लेन चढेर त गएको होइन, पानामाको जङ्गलमा हिँडेर मच्छरले टोकेर कता कता दुःख गरेर कतिवटा बोट चढेर कतिवटा स्मगलरलाई पैसा तिरेर बल्ल 3 दिनमा भोक भोकै अमेरिका टेकेको है।
दुःख त
अनि 3 दिन चाहिँ अमेरिकाको हावा खाएर अनि ठ्याक्कै सरकार पनि बदलिने, ल अब इमिग्रेसनले समातेर पठाइदियो।
अनि फर्क्यो, डिपोर्ट गरिदियो होइन,
अब पठाउँदाखेरि पनि कसरी होइन हतकडी लगाएर एयरपोर्टसम्म त हतकडी ल्याएर अनि बल्ल प्लेनमा खोलेको अरे हतकडी, अपराधी जस्तो है।
हतकडी लाएर अब अपराधी जस्तो है
अनि 80 लाख त आफ्नो यता गयो गयो। अनि त्यो मान्छेले के भनेको थियो भने मलाई रहर लागेको थियो, मलाई गर्न मन लागेको थियो, अमेरिका कस्तो होला भनेर हेर्न मन लागेको थियो, जस मेरो इच्छा पुरा भयो।
गयो। गर्नु हेर्नु लाग्थ्यो, हेर्नु त पाइयो नि होइन,
म त्यस्तो धनी व्यक्तिको 80 लाख रुपियाँ खर्च गर्ने मान्छे नि सबै ऋणै हो, केही छैन, फेरि म सुरुवात गर्छु भनेर एउटा यति भनेको हाँसेर के,
कुरा भयो। त्यही त्यसरी त मान्छे चित्त बुझेर या चित्त मान्छेको होइन एकदमै मान्छेले गर्न चाह्यो भने त जे छ नि।
फेरि सुरुवात गर्छु म। त्यो कुराले एकदमै यहाँ छोएको चाहिँ। ल कार्यक्रमको अन्तिम आयो होइन,
ल भाइ, धेरै धेरै धन्यवाद।
च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला।
सब्सक्राइब लाइक गरिदिनु होला, धन्यवाद ल।
धन्यवाद।